दर्शकवृन्द नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ न्युज TV Nepal. यस न्युज TV Nepal मार्फत हामी तपाईहरूलाई विभिन्न किसिमका जानकारीहरू दिँदै आइरहेका छौँ। आज पनि हामीले गायक Prakash सपुतको बारेमा केही जानकारी लिएर आएका छौँ। लागौँ आजको कार्यक्रमतर्फ। गायक Prakash सपुतलाई Nepal प्रहरीका IGP Sarvendra खनालले फोन गरेर बधाई दिनुभएको छ। खनालले Galbandi जस्तो मौलिक गीत पस्केकोमा धन्यवाद दिँदै निरन्तरताको लागि शुभकामना सन्देश पनि दिनुभएको छ। गायक सपुतले आफ्नो फेसबुकमा status लेख्दै गलबन्दीको सफलता सम्पूर्ण संगीतकर्मीका लागि भएको बताउनु भएको छ। Galbandi शब्द संगीतले मात्रै भन्दा पनि यसको मौलिक र स्वाभाविक प्रस्तुतिकरण मन पराइएको पनि उहाँले बताउनु भएको छ। उहाँले नेपालीपन नै मन पर्ने रहेछ भन्ने कुरा गीत, संगीत, चलचित्र, साहित्य सबैतिर पुनर्विचार हुन थालेको छ। हामीले कुनै हालतमा त्यो विश्वासलाई बिच्कन दिनु हुँदैन, उहाँले भन्नुभएको छ। Prakash सपुतको status यस्तो रहेको छ। म जहाँ पुगेको छु केवल गलबन्दीको सफलताको चर्चा मात्रै भएको छैन, लोक संगीत र मौलिकताको सवाल समेत दह्रो गरी उठेको छ। विभिन्न पेसामा आबद्ध नेपालभित्र र विश्वभरिबाट धेरै नेपालीहरूले हाम्रो लागि राम्रै गीत निकालिदिनु भएकोमा धन्यवाद भन्दै लामो लामो message गर्नुभएको छ। हिजो मात्रै यसअघि personally चिन्जान नभएको भए पनि IGP Sarvendra खनालज्यूले प्रत्यक्ष फोन गरेरै राम्रो र मौलिक गीत पस्कनु भएकोमा धन्यवाद दिँदै यसलाई निरन्तरता दिन आग्रह पनि गर्नुभएको हो। यो एउटा उदाहरण मात्रै हो। यो अघि लोकदोहोरीका गीतका नियमित पारखी होइनन्, उनीहरूको समेत यता रुचि बढ्न थालेको छ। यो personally मेरो र बोलमाया र Galbandi टिमको भन्दा पनि समग्र लोकसंगीतकर्मीका लागि सुखद कुरा हो जस्तो लाग्छ। Galbandi शब्द संगीतले मात्रै भन्दा पनि यसको मौलिक र स्वाभाविक प्रस्तुतिकरणले मन पराइएको हो र अन्ततः नेपालीलाई नेपालीपन नै मनपर्छ भन्ने कुरा गीत, संगीत, चलचित्र, साहित्य सबैतिर पुनर्विचार हुन थालेको छ। हामीले कुनै हालतमा यो गीतलाई बिच्कन दिनु हुँदैन। अब सुन्नुहोस्, गलबन्दीले YouTube ट्रेन्डिङमा कब्जा जमाएको छ। यति बेला Prakash Saput र Shantishree परियारको लोकदोहोरी गलबन्दीको म्युजिकले गलबन्दीको music video 6 दिनदेखि युट्युबको 1 number ट्रेन्डिङमा ओगटिएको छ। सार्वजनिक भएको 6 दिनपछि शनिबारसम्ममा गीतको भिडियोलाई 50 lakh पटक हेरिएको छ। सपुतले अघिल्लो वर्ष निर्माण गरेको लोकगीत बोलमाया पनि YouTube ट्रेन्डिङको number 1 मा आएको थियो, जुन गीत अहिलेसम्म 1 crore भन्दा बढीले हेरेका छन्। बोलमायाकै पूर्वभाग प्रिक्वेलको रूपमा Galbandi ल्याएको सपुतले बताउनु भएको छ। गलबन्दीमा पनि शब्द, संगीत, स्वर, श्रव्य काव्य, निर्देशन सपुतकै रहेको छ। स्वरमा सपुतलाई Shantishree परियारको साथ रहेको छ। Music भिडियोमा saput र Anjali अधिकारीको अभिनय छ। Video छायाङ्कन सपुतकै जन्मघर बागलुङमा गरिएको छ। परम्परागत रोदेको झझल्को आउने गरी गीत बनेको छ। सपुतले भने राम्रो प्रतिक्रिया आएको छ, उत्साहित भएको छु। मौलिक शब्द र संगीत अनि प्रस्तुतिकरणका कारण गीतलाई श्रोता दर्शकले रुचाउनु भएको छ। Music भिडियोको कथा, सोच र निर्माण पक्षलाई समेत गीतले न्याय गरेको छ। लोकदोहोरीमा विशुद्ध मानवीय सेवा र संवेदनाको भाव प्रकट भएको छ। एकदमै रमाइलोका लागि बनाइएको गीत हो सपुतले भन्नुभएको छ। भिडियोमा नयाँपन दिने प्रयास गरिरहेको छु। कथात्मक शैली, सृजनशीलता, औपचारिक प्रस्तुति, ठेट संवाद र जीवन्त अभिनयले दर्शक लोभ्याएका छन्। saput चञ्चले युवक र अधिकारी लजालु युवतीका रूपमा म्युजिकमा देखिएका छन्। गीतको मर्म र भावनालाई भिडियोमा मौलिक ढङ्गले उतार्न निर्देशकका हिसाबले पनि saput सफल भएको देखिएका छन्। Video हेर्ने जो कोहीले कलाकारको अभिनय बनावटी लाग्दैन। भाका Nepal प्रालीद्वारा निर्मित गीतको music भिडियोमा सपुतका आमा बुवा र आफन्तजनको समेत अभिनय देख्न पाइन्छ। यसअघि दोहोरी battle गाएर विवादित बनेका सपुतले सामाजिक विषयवस्तुलाई सृजनात्मक बनाउँदै आएका छन्। गत वर्ष सार्वजनिक बोलमाया विदेशमा प्रियजन गुमाउने Nepali परिवारको वेदनामा आधारित लोकगीत रहेको छ। विषयवस्तुको छनौट र प्रस्तुतिकरणमा ध्यान दिन सके सफल भइने पाठ आफूले सिकेको सपुतले बताउनु भएको छ। सुरुमा युट्युबमा account परीक्षणमा रहने र monetise भएपछि मात्र पैसा आउने गरेको छ। श्रव्य, cassette, CD, सिआरबिटी हुँदै संगीत व्यवसाय अहिले युट्युबमा केन्द्रित रहेको छ। प्रविधिको फड्कोले संगीत बजारको स्वरूप यति बेला बढ्दै गएको छ। Music video हेर्ने, लाईक, कमेन्ट र सेयर र subscribe गर्नेको संख्याको आधारमा युट्युबमा गीतको चर्चा पनि मापन हुन्छ। सोही अनुसार कलाकारहरूले पैसा कमाउँदै आएका छन्। तपाईँलाई आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। फेरि पनि यस्तै प्रसङ्ग लिएर आउनेछौँ। हाम्रो च्यानललाई तपाईँले लाईक, कमेन्ट, सेयर गर्नुभएको छैन भने कृपया गरिदिनुहोला।